आँखा अन्वेषणको, खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म सङ्गीता थापा। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। अहिलेको सरकार जनताबाट चुनिएर आएकाले 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने कंग्रेस सभापति थापाको भनाई, पुरानाले गरेको गल्ती नदोहोर्याउन आग्रह। संविधान संशोधनका लागि संसदको 2/3 बहुमत मात्र पर्याप्त नहुने रासोपा सभापति लामिछानेको दावी, कानुनी प्रक्रिया पालना गर्नुपर्नेमा जोड। सांसदहरूद्वारा अख्तियारको प्रभावकारितामाथि प्रश्न, मुलुकमा व्याप्त भ्रष्टाचारको अवस्था भयावह रहेको भन्दै आक्रोशित। रुस र युक्रेन हवाई आक्रमण तीव्र, रुसले गरेको पछिल्लो लामो दूरीको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु, दर्जनौं घाइते। र ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक, भदौ 12 गते ताप्लेजुङ 11 र भारतको जर्जिया क्लब बीच उद्घाटन खेल हुने। एक्सप्लोर नेपाल न्युजमा अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन थापाले नेपालले तत्काल कुनै नयाँ राजनीतिक एडभेन्चर धान्न नसक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा उहाँले अब नेपालमा राजनीतिक एडभेन्चर नचाहिएको बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 वर्षका लागि सरकार चलाउन जनताबाट म्यान्डेट लिएर आएकाले उसलाई 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने बताउनुभयो। उहाँले विगतबाट पाठ सिकेर आफूलाई सच्याउँदै अघि लैजाने बताउनुभयो। उहाँले नयाँ राजनीतिक शक्तिहरूलाई पनि पुराना दलहरूले गरेको गल्ती र भोगेको सङ्कट नदोहोर्याउन सुझाव दिनुभयो। उहाँले संख्या नै ठूलो भन्ने भ्रमबाट मुक्त हुन पनि सरकारलाई आग्रह गर्नुभयो। 2/3 बहुमत भए पनि निरन्तर जनसमर्थन र नैतिक नेतृत्व गुमेपछि राजनीतिक शक्ति कमजोर बन्ने उहाँले बताउनुभयो। सरकारले निर्वाचनमा मत दिएर नदिएका दुवै नागरिकको विश्वास कायम राख्नुपर्ने उहाँले बताउनुभयो।
डेमोक्रेसी भनेको चाहिँ 5 वर्षमा आउने चुनाव मात्रै होइन। एकपटक चुनाव भयो, चुनावबाट एउटा मान्छे सांसद निर्वाचित भयो, एकपटक चुनावबाट पार्टी निर्वाचित भयो भन्ने, अरे बाबा त्यही त सोचेको हो नि जो काङ्ग्रेस एमाले, ठ्याक्कै त्यो सोचेको हो नि त मान्छे। हामी त भनेको भने थियो त है, जनता रिसाएका छन्, नागरिक रिसाएका छन् भनिरहेका थियौँ। हामीलाई के लागिरहेको थियो भने, हामी नै भनौँ, अब हामीले के लागिरहेको थियो भने, अरे बाबा 5 वर्षलाई त भोट दिइसके त, 2/3 छ त हामीसँग भन्ने लागिरहेको थियो। गयो 2/3 हेर्दा हेर्दै। त्यसैले नम्बर्स मात्र होइन रहेछ है, पिपुलको साथ, निरन्तरको साथ। फेरि आफूलाई भोट दिनेको मात्र होइन, भोट दिने होला, भोट नदिने होला, लार्जली मोरल लिडरसिपको कुरा, मोरल कमान्डको कुरा, मोरल अथोरिटीको कुरा डेमोक्रेसीमा एकदमै धेरै यसको अर्थ राख्दो रहेछ।
सभापति थापाले संसदको गरिमा र सांसदको जिम्मेवारीप्रति पनि प्रश्न उठाउनुभयो। संसदमा पुगेपछि सांसदहरूले आफूले बोल्ने हरेक शब्द र हरेक निर्णयप्रति गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत मात्रै पर्याप्त नहुने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधान संशोधनको कानुनी र संवैधानिक प्रक्रियाका जटिलतातर्फ ध्यानाकर्षण गराउनु भएको हो। लामिछानेले कतिपय राजनीतिक दलहरूले संविधान संशोधनका लागि आवश्यक संख्या पुर्याउन सरकारलाई सहयोग गर्ने भनी दिएको अभिव्यक्तिको स्वागत गर्नुभयो। तर संशोधनका लागि प्रतिनिधि सभाको 2/3 संख्या मात्र अन्तिम आधार नभएको भन्दै उहाँले यसका अन्य प्रक्रियागत पक्षहरूलाई पनि उत्तिकै ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। सरकारलाई सहयोग गर्ने भावना र तत्परता देखाउने दलहरूप्रति आभार व्यक्त गर्दै उहाँले संविधान र कानुनको पूर्ण पालना गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले भन्न सक्छु कि इतिहास रच्नुहोस्। हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ।
सभापति लामिछानेले संविधान संशोधन जस्तो संवेदनशील विषयमा भावना भन्दा पनि कानुनी र संवैधानिक प्रक्रियालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार बजेट कार्यान्वयन र आर्थिक क्षेत्रको संरचनागत सुधारमा उच्च प्राथमिकताका साथ लागि परेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उहाँले मुलुकको लगानी मैत्री वातावरण निर्माणका लागि विभिन्न ऐनहरू परिमार्जन र खारेजीको प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो। अर्थमन्त्री वाग्लेले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा नियुक्त हुने पदाधिकारीहरूको योग्यताको दायरा फराकिलो बनाउनु पर्नेमा जोड दिनुभयो। लगानीको वातावरण सुधार गर्न यसै वर्ष 27वटा ऐनहरू पारित गर्ने लक्ष्य लिएको र 15वटा असान्दर्भिक ऐन खारेजीको विधेयक समितिमा आउने तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। वार्षिक लक्ष्य भेटाउन आगामी महिनाहरूमा राजस्व संकलनको गति अझै बढाउनु पर्ने उहाँले स्वीकार गर्नुभयो।
1 खर्ब त यसपालि साउन र अलिकति भदौका केही दिन, एक दुई दिन जोडेर 1 खर्बको हामी थ्रेसहोल्ड गऱ्यौँ, तर त्योभन्दा पनि बढी गर्नुपर्नेछ आगामी महिनाहरूमा। त्यो भयो भने हाम्रो विगत 5-6 वर्षदेखि हामीले पुरा गर्न नसकेको हाम्रो राजस्वको लक्ष्य यसपटक यसै पनि हामीले महत्त्वाकांक्षी लक्ष्य राखेका छौँ। उठेको छ 1249 अर्ब, यो साल यथार्थमा हामीले यो लक्ष्य राखेका छौँ 1580 अर्ब, तर त्यो मिट गर्न सक्नुपर्छ भनेर त्यो अठोटका साथ हामी अगाडि बढेका छौँ। सो 1 खर्बको चाहिँ 100 अर्बको माइलस्टोन चाहिँ पुरा गरिरहेको छ।
अर्थमन्त्रीले भन्सार र राजस्व संकलनको प्रभावकारिताका लागि अर्थ समितिले उपसमिति बनाएर अनुगमन र निगरानी गर्न तथा मन्त्रालयलाई आवश्यक मार्गदर्शन र निर्देशन दिन पनि आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले मुलुकमा व्याप्त भ्रष्टाचारको अवस्था भयावह रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद पोखरेलले भ्रष्टाचार नियन्त्रणका लागि केवल भाषण मात्र नभई ठोस परिणामको आवश्यकता रहेकोमा जोड दिनुभयो। उजुरीको चाङ भए पनि मुद्दा दर्ताको न्यून संख्या र दर्ता भएका मुद्दाहरू समेत असफल हुनुले अनुसन्धान वा अभियोजनमा कमजोरी रहेको उहाँको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद यज्ञमणि नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यशैली र प्रमुख आयुक्तको नैतिकतामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले विमान खरिद प्रक्रियाको निर्णय गर्दा सञ्चालक समितिको अध्यक्ष रहेका तत्कालीन सचिव एवं वर्तमान प्रमुख आयुक्त प्रेमकुमार राईलाई प्रतिवादी नबनाइनुले आयोगको विश्वसनीयतामा आघात पुगेको तर्क गर्नुभयो। उहाँले क्यान्टोनमेन्ट घोटाला, भूकम्पको समयमा भएको त्रिपाल खरिद प्रकरण र नाकाबन्दीका बेलाको सेनिटाइजर खरिद जस्ता पुराना मुद्दाहरूको अनुसन्धान अझै टुङ्गो नलाग्नु विडम्बनापूर्ण रहेको टिप्पणी गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले भ्रष्टाचार नियन्त्रणका लागि प्रणालीगत सुधार र कानूनी अस्पष्टतामा जोड दिनुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री गौतमले भ्रष्टाचारजन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच स्पष्ट भिन्नता छुट्याउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। मन्त्री गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक स्वतन्त्रता र कानूनी अधिकार क्षेत्रको सरकारले पूर्ण सम्मान गर्ने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणलाई केवल कारबाहीको दायरामा मात्र सीमित राख्न नहुने उल्लेख गर्नुभयो। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा रहेको जानकारी दिँदै मन्त्री गौतमले विद्यमान कानूनहरू केही बढी बृहत भएकाले तिनलाई थप चुस्त र स्पष्ट बनाउनु पर्ने बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ।
कानुनको मस्यौदालाई प्रिसाइज र स्पष्ट बनाउनका लागि सबै राजनीतिक दलका सांसदहरू र आयोगलाई समेत ठोस गृह कार्य गर्न उहाँले आग्रह गर्नुभयो। शिक्षक र विद्यालय कर्मचारीलाई बढेको तलब दिन थप 4 अर्ब 68 करोड 98 लाख 30 हजार रुपैयाँ चाहिने भएको छ। मन्त्री परिषदको बुधबारको बैठकले संघीय शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकको साविक पारिश्रमिक अनुदानमा 10% वृद्धि गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयपछि अब कोटाका माध्यमिक तहका शिक्षकको मासिक पारिश्रमिक 43,669बाट बढेर 48,058 रुपैयाँ पुगेको छ। आधारभूत तहका शिक्षकको मासिक पारिश्रमिक 34,730बाट 38,203 रुपैयाँ कायम गरिएको छ। यसैगरी एसिडी सहजकर्ता विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि संघीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक 5,000 रुपैयाँ थप गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका प्रवक्ता श्रीप्रसाद भट्टराईले बढेको तलब दिन थप 4 अर्ब 68 करोड 98 लाख 30 हजार रुपैयाँ आवश्यक पर्ने जानकारी दिँदै त्यसबारे अर्थ मन्त्रालयसँग सहमति माग गरिएको बताउनु भएको छ। संसदीय समितिले एलपीजी ग्यासको खपत व्यवस्थापन र सुरक्षाका लागि आधुनिक प्रविधिको प्रयोग र प्रभावकारी ट्र्याकिङ प्रणाली लागू गर्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सभापति रहबर अन्सारीले समितिको तर्फबाट यस्तो निर्देशन दिनुभएको हो। सभापति अन्सारीले ग्यास सिलिन्डरको लगत राख्ने र व्यावसायिक एवं घरायसी प्रयोजनका सिलिन्डर वर्गीकरण गर्ने विषयमा विशेष जोड दिनुभयो। सभापति अन्सारीले नेपाल आयल निगमले उपभोक्तालाई दिँदै आएको सहुलियतलाई भन्दा पनि निगमले बेहोरिरहेको घाटाको रूपमा बुझ्नुपर्ने उल्लेख गर्नुभयो। ग्यास सिलिन्डरको सुरक्षा र गुणस्तर सुनिश्चित गर्न प्रत्येक सिलिन्डरको डिजिटल प्रोफाइल वा चिना तयार गर्नुपर्ने प्रस्ताव अन्सारीले अघि सार्नुभयो। यसले सिलिन्डरको रोटेसन बढाउने, बजारमा मौजदात व्यवस्थापन गर्ने र दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने उहाँको विश्वास छ।
कुरियरमा हामीले आफ्नो एउटा सानो पार्सललाई चाहिँ ट्र्याक गर्न सक्छौँ कि त्यो ट्र्याकिङ आइडी त्यही चिज हामीले गर्न खोजेका हौँ। त्यो गर्दै गर्दा भोलि गएर पेमेन्ट सिस्टमदेखि लिएर हाउस होल्ड ट्र्याकिङदेखि लिएर सबै कुरालाई जोड्दै जाँदाखेरि यसले कम्प्रिहेन्सिभ रूपमा हामीलाई फाइदै गर्छ। मैले अस्ति त हाम्रो एमडी सरलाई 10 अर्ब कसरी बचाउन सकिन्छ भनेर भनेको छु होइन, कमर्सियल सिलिन्डरमा जाँदाखेरि बिस्तारै यसलाई लगौँ।
बैठकमा उहाँले उद्योगी व्यवसायीहरूलाई पनि राज्यको नीति र प्रविधिमा अभ्यस्त हुन आग्रह गर्दै निगमसँग सहकार्य गर्न पनि आह्वान गर्नुभयो। अब आर्थिक समाचार। होटल संघ नेपाल हानले क्यासिनो सञ्चालन गर्ने तारे होटलमा होटलको 10% सेयर अनिवार्य हुनुपर्ने प्रस्तावित व्यवस्था हटाउन माग गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पर्यटन विधेयक 2081 माथिको छलफलमा बोल्दै उहाँले हान अध्यक्ष विनायक शाहले यस्तो माग गर्नुभएको हो। शाहले 4 तारे र 5 तारे होटलमा क्यासिनो सञ्चालन गर्न पाउने व्यवस्था गरे पनि क्यासिनोमा सम्बन्धित होटलको 10% सेयर अनिवार्य गर्ने प्रावधान उचित नहुने तर्क गर्नुभयो। उहाँले क्यासिनो सञ्चालनमा अनिवार्य रूपमा साझेदार बनाउँदा क्यासिनो बन्द भएपछि त्यसबाट उत्पन्न हुने कानुनी तथा आर्थिक दायित्व समेत होटलले बेहोर्नुपर्ने अवस्था आउने उहाँको भनाइ छ। उहाँले होटल व्यवसायीहरूले आज पनि क्यासिनो सम्बन्धी मुद्दा मामिला झेलिरहेको गुनासो पनि गर्नुभयो। उहाँले क्यासिनोमा होटलले लगानी गर्न चाहेमा मात्र सेयर लिन पाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। शाहले प्रस्तावित विधेयकको दफा 40मा क्यासिनोमा वैदेशिक संयुक्त लगानीलाई अनुमति दिने व्यवस्था गरिएको तर होटल व्यवसायको क्षेत्रलाई नगरिएको प्रति गुनासो समेत गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी किएभ र आसपासका क्षेत्रमा रुसले गरेको लामो दूरीको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। पछिल्लो महिनामा रुस युक्रेनले हवाई आक्रमण तीव्र बनाएपछि 4.5 वर्षदेखि जारी युद्धमा सर्वसाधारणमाथिको जोखिम बढेको छ। आक्रमणबाट आवासीय क्षेत्र, गोदाम, स्वास्थ्य संस्था र शैक्षिक प्रतिष्ठानमा क्षति पुगेको छ। किएभ क्षेत्रको ब्रोभरी जिल्लामा पनि एक जनाको मृत्यु र अर्का एकजना घाइते भएको बताइएको छ। एउटा औद्योगिक प्रतिष्ठानमा समेत क्षति पुगेको छ। रुसी आक्रमणपछि पोल्यान्डले युक्रेनसँगको सीमा क्षेत्रमा हवाई सुरक्षा प्रणाली सक्रिय पार्दै लडाकु विमान परिचालन गरेको जनाएको छ। रोमानियाले पनि युक्रेनी सीमासँग नजिकै हवाई लक्ष्य पत्ता लागेपछि स्पेनका दुई लडाकु विमान र आफ्नै हेलिकप्टर परिचालन गरेको बताएको छ। यसैबीच रुसले युक्रेनबाट मस्कोतर्फ करिब 250 ड्रोन पठाएको जनाएको छ। युक्रेनले पनि पछिल्ला महिनामा रुसमाथि प्रतिशोधात्मक आक्रमण बढाएको छ। मस्कोलाई युद्ध अन्त्यका लागि वार्तामा ल्याउने दबाव स्वरूप आक्रमण तीव्र पारिएको युक्रेनको भनाइ छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय आमन्त्रण चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक भएको छ। खेलसँगै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिताको तालिका फक्ताङलुङ गाउँपालिकाको सिङजेमा ताल, साम्दो पोखरी, देखि स्याङ्रो खोलकी गुम्बा तथा मिक्वा खोलाको पाकुङमा रहेको लेदेन क्षेत्रमा पुगेर सार्वजनिक गरिएको हो। आयोजकका अनुसार यही भदौ 12 गते ताप्लेजुङ 11 र भारतको जर्जिया युनाइटेड फुटबल क्लब बीच उद्घाटन खेल हुनेछ। प्रतियोगिताका सेमिफाइनल खेल भदौ 16 र 17 गते तथा फाइनल खेल भदौ 19 गते सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 7,52,083 रुपैयाँ र उपविजेताले 3,52,083 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता फुङलिङको भानुजन मावि खेल मैदानमा सञ्चालन हुनेछ। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अहिलेको सरकार जनताबाट चुनिएर आएकाले 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने कंग्रेस सभापति थापाको भनाई, पुरानाले गरेको गल्ती नदोहोर्याउन आग्रह। संविधान संशोधनका लागि संसदको 2/3 बहुमत मात्र पर्याप्त नहुने रासोपा सभापति लामिछानेको दावी, कानुनी प्रक्रिया पालना गर्नुपर्नेमा जोड। सांसदहरूद्वारा अख्तियारको प्रभावकारितामाथि प्रश्न, मुलुकमा व्याप्त भ्रष्टाचारको अवस्था भयावह रहेको भन्दै आक्रोशित। रुस र युक्रेन हवाई आक्रमण तीव्र, रुसले गरेको पछिल्लो लामो दूरीको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु, दर्जनौं घाइते। र ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक। भदौ 12 गते ताप्लेजुङ 11 र भारतको जर्जिया क्लब बीच उद्घाटन हुने। हौस् त एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।